नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईंका जिज्ञासा हाम्रा उत्तर सटिक रूपमा थोरैमा धेरै बुझाउने प्रयास गर्छौं शास्त्र प्रमाण सहित। र हामीलाई मासिक राशिफलमा एउटा जिज्ञासा आएको छ। उद्धव आचार्यज्यू लेख्नुहुन्छ, षष्ठ्यांशको बारेमा केही जानकारी पाए हुन्थ्यो सर लेख्नुहुन्छ। अब यो ज्योतिष शास्त्रको अत्यन्त भित्री कुरा अथवा जो व्यक्तिले ज्योतिष शास्त्रको सामान्य कुरा जानकारी राखिसकेर अलिक विशिष्ट तरिकाले जानकारी राख्न चाहने साथीहरूले यसका बारेमा अध्ययन अनुसन्धान वा केही बताउनुहुन्छ। यो कुरा चाहिँ ज्योतिषशास्त्रका मूल मूल पुस्तकहरूमा प्राय छन्। त्यसमध्येमा पनि हामीलाई ज्योतिषको बृहत पराशर होरा शास्त्र, यो शास्त्र चाहिँ ज्योतिषको सर्वोच्च निर्णायक ग्रन्थ भनेर बताइन्छ। त्यसको एउटा छ षोडश वर्गाध्याय भनेर 16वटा विशिष्ट वर्गहरू रहन्छन्। त्यो वर्ग अध्यायमा षष्ठ्यांशका बारेमा र अन्य वर्गका बारेमा जस्तो नवमांश, द्वादशांश, कुन कुरा कहाँबाट हेर्ने भनेर त्यहाँ बताइएको छ। र षष्ठ्यांश चाहिँ कसरी निकाल्ने भन्ने कुरा पनि बताइएको छ र त्यसबाट के हेर्ने पनि बताएको छ है। यहाँ चाहिँ षष्ठ्यांशका बारेमा अन्य पुस्तकहरूले आफ्ना आफ्ना ढङ्गमा बताएका छन्, तर यो बृहत पराशर होरा शास्त्रको विशिष्ट पुस्तकमा चाहिँ कसरी बताएको छ भने राशिन विहाय खेटस्य, राशिलाई हटाएर ग्रहको अंशलाई विचार गर्ने यसरी बताइएको छ। यो निकाल्ने प्रक्रिया अथवा षष्ठ्यांश चाहिँ कसरी निकालिन्छ भनेर बताइन्छ। अनि यो त्यसमा विभिन्न नामहरू हुन्छन्, जस्तो धीर, राक्षस, देव, कुबेर, यक्ष भन्ने हुन्छ, व्यत्यय, समय भनेर बताउँछ। यो नामहरू चाहिँ सम राशिमा चाहिँ इन्दुरेखा, भ्रमण, पयोधिर यसरी उल्टो तरिकाले निकाल्नु पर्छ भन्ने छ। यो धीर तरिकाको एउटा तरिका हो हैन। अनि 60वटा हुन्छन्, 60वटा भन्दा सम भयो भने चाहिँ यो 60औँबाट यो इन्दुरेखा, भ्रमण, पयोधिस, सुधा भनेर यसरी उल्टो तरिकाले जान्छ। यो निकाल्ने प्रक्रिया भयो। अब यसको प्रयोग, षोडश वर्गको प्रयोग कहाँ कहाँ के के गर्ने भनेर बताइन्छ। यो षष्ठ्यांशको चाहिँ षष्ठ्यांशे खिलमिक्षेत, षष्ठ्यांशबाट सबै कुरा हेर्नु भनेर बताउँछ। अन्य षोडश वर्गमा के के हेर्ने भनेर यही शास्त्रले बताउँछ। अथवा षोडश वर्ग विवेकाध्याय भन्ने अर्को अध्याय आउँछ, के के कुरा हेर्ने त, षोडश कुण्डलीबाट के के कुरा हेर्ने भनेर हेर्दाखेरि अथ षोडश वर्गेषु विवेकम च वदाम्यहम, षोडश वर्गको बारेमा म बताउँदछु भनेर यहाँनिर आउँछ। लग्ने देहस्य विज्ञानम, लग्नबाट शरीरको विज्ञान हेर्नु, अग्लो, होचो, कालो, गोरो हैन, यिनीहरू चिजहरू लग्नबाट हेर्नु। होरायाम सम्पदाधिकम, होराबाट चन्द्र होरा, सूर्य होरा भनेर बताइन्छ। त्यहाँनिर सम्पत्ति आदिका बारेमा, पैतृक सम्पत्तिहरूका बारेमा हेर्नु। दृष्काणे भातृजम सौख्यम, दृष्काणबाट दाजुभाइ दिदीबहिनीको सुख हेर्नु। यसरी अलग अलग षोडशांशको बारेमा बताइन्छ अनि हेरिन्छ। यो चाहिँ अत्यन्त गहनभन्दा गहन विषय हो। ज्योतिष शास्त्रमा भित्र गएर सूक्ष्म तरिकाले हेर्ने पद्धति हो। लगभग नेपालमा, भारतमा पनि 90% गुरुहरूको यो तरिकाले हेर्ने कुरा अलि हुँदैन। 10% अलिअलि जानकारी हुन्छ। यो कुरा थोरै थोरै साथीहरूलाई, गुरुहरूलाई जानकारी हुन्छ र त्यसमध्येमा 5% गुरुहरूले यसलाई प्रयोगमा ल्याउनु होला। तर यो अत्यन्त महत्त्वपूर्ण र यो झन्झटिलो पनि छ। अब यो तपाईँको एउटा चिनालाई यो त एउटा मात्रै विधि भयो, यो षष्ठ्यांश निकाल्ने विधि भयो, तर अन्य पनि षोडश वर्गमा होइन होरा निकाल्ने अनि त्यहाँ हुन चाहिँ हुन्छ। चिनामा कसैको यो षष्ठ्यांश त हुँदै हुँदैन, धेरै व्यक्तिको चिनामा षष्ठ्यांश हुँदै हुँदैन, लगभग 80% साथीहरूको चिनामा षष्ठ्यांश हुँदै हुँदैन, 10, 15, 20% साथीहरूकोमा षष्ठ्यांश होला। फेरि अरूमा जस्तो सामान्यतया त्यहाँ चिनामा 4वटा कुण्डली बनाएको हुन्छ। सामान्यतया हामीले घरमा राख्ने चिनामा त्यही दुईटा वा चारटा हुन्छन्। दुईटामा पनि लग्न, नवमांश, द्वादशांश र राशि कुण्डली राखेको हुन्छ। कसैको लग्न र राशि मात्रै पनि हुन्छ, दुईटा मात्रै हुन्छ। सामान्यतया चिना यति नै हुन्छ। अब यो हुन नै यति भएपछि त कहाँबाट हेर्ने? फेरि अब कतिपय चिनाहरूमा अलि धेरै हुन्छ, होरा हुन्छ, द्रेष्काण हुन्छ, भाव हुन्छ, अनि सप्तमांश हुन्छ, त्रिंशांश हुन्छ। अब यो पनि षोडश वर्गमा त परेन। अब षोडश वर्गमा त्योभन्दा अरू हुन्छन्।
त्यही भएका कारणले गर्दा हामीले सामान्य चिना एक किसिमको बनाउँछौँ, अर्को विशेष चिना अर्को किसिमको बनाउँछौँ, यो पनि थपेर हैन, यी चिजहरू पनि थपेर विशेष चिना बनाउँछौँ र सँगसँगै अर्को बृहत्तर चिना बनाउँछौँ। बृहत्तर चिना अन्तर्गतमा चाहिँ यो षोडश वर्ग सबै राख्छौँ र कुन कुरा कहाँबाट हेर्ने, कुन विषय कहाँबाट हेर्ने, कुन कुण्डलीबाट हेर्ने, यस्ता यस्ता कुण्डलीहरू अलग अलग किसिमका कुण्डलीहरू धेरै हुन्छन्। यी कुण्डलीहरूका बारेमा हेर्ने गर्छौँ भनेर हामीले बृहत कुण्डली अन्तर्गतमा अहिले पछिल्लो समयमा अध्ययन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ र कसरी प्रयोग गर्ने भनेर पनि त्यहाँ बुझाउने प्रयास गर्दैछौँ। यो ज्योतिष शास्त्रको फेरि पनि हामीले जोड्यौँ, भित्रीभन्दा पनि धेरै भित्री, धेरै गहन विषय हो। यसलाई यति बुझिदिनु होला। अहिलेलाई हामीले यो जिज्ञासाको समाधान यति गराउने प्रयास गऱ्यौँ। हामीले अर्को एउटा भिडियो बनाएका छौँ भाकलसँग जोडिएर। त्यो भिडियोमा उहाँले हामीलाई जिज्ञासा लेख्नुहुन्छ, प्रकाश सिंह विष्ट नाम लेख्नुहुन्छ, कसैलाई ढोग गर्यो भने के हुन्छ गुरु लेख्नुहुन्छ र उहाँले सम्भवतः यो सपनासँग जोडिएको कुरा हो। उहाँले सपनासँग जोडेर यो कुराकानी लेख्नुभएको छ। सपनामा ढोग्नु, खुसी हुनु, रमाइलो मनाउनु र रमाइलोकै दृष्टिकोणले रमाइलो भएका कारणले गर्दा वा आफूलाई मनमा पनि उत्साह वृद्धि भएका कारणले गर्दा यो राम्रो सपना अन्तर्गतमा पर्दछ। अब ढोगिन्छ कसलाई? आफूभन्दा विशिष्ट व्यक्तिलाई ढोगिन्छ। विशिष्ट व्यक्तिलाई भेट्नु सपनामा राम्रो कुरा हो। जसलाई जसलाई ढोगे पनि झन् भगवान्लाई ढोगे त झन् धेरै राम्रो, तर ढोग्नु पर्ने मान्छे त आफूभन्दा विशिष्ट हुन्छ। विशिष्ट मान्छेलाई सपनामा देख्नु विशिष्ट सपना हो। त्यो विशिष्टतासँग जोडेर कति धेरै विशिष्टता, शिवजीलाई ढोग्नुभयो भने साह्रै धेरै राम्रो हैन, घरका बुवालाई ढोग्नुभयो, हजुरबुवालाई ढोग्नुभयो भने ठिक ठिकै राम्रो हैन। यसरी बुझ्नुपर्ने हुन्छ। राम्रो मध्येमा पनि फेरि त्यो फल कहिले प्राप्त हुन्छ भनेर पनि बताइएको हुन्छ। जस्तो उज्यालो हुने बेलामा तपाईले कुनै सपना देख्नुभयो भने, राम्रो सपना वा नराम्रो सपना देख्नुभयो भने भर्खरै 7-8 दिनभित्रमा तपाईको त्यो सपनाको फल, गुण, दोष आउँछ। र यता 2-3 बजी राति सपना देखियो भने त्यो सपनाको गुण, दोष, फल चाहिँ 3 महिनासम्ममा आउँछ भनेर बताइन्छ। तर अन्तिमको सपनाको चाहिँ फल प्राप्त हुन्छ, त्योभन्दा अगाडिको देखिएको सपनाको निष्फल हुन्छ भनेर सपना विवेचना, सपना दर्पण आदि गरिएका पुस्तकहरूमा हामी प्राप्त गर्न सक्छौँ। जुन अन्तिमको सपना छ नि, बिहान उज्यालो हुने बेलामा वा राति देखियोस्, बेलुका देखियोस्, तर त्योभन्दा पछाडि अर्को सपना नदेखियोस्, अनि मात्रै त्यो सपनाको मात्रै फल हुन्छ। त्यसो भएका कारणले गर्दा नराम्रो सपना देखियो भने फेरि सुतेर फेरि अर्को सपना आओस् भनेर सुत्ने प्रचलन पनि रहन्छ। राम्रो सपना देखियो भने ओहो यो त राम्रो सपना हो, अब सुत्यो भने त अर्को नराम्रो सपना आयो भने फेरि यो राम्रो सपनालाई निस्तेज बनाइदिन्छ, अब सुत्नु हुँदैन भनेर उठ्ने प्रचलन पनि रहन्छ। जे हो, अन्तिमको सपना चाहिँ तपाईका लागि विशिष्ट हुन्छ भन्ने एउटा प्रक्रिया पनि हो यो। अर्को हामीलाई जिज्ञासा लेख्नुहुन्छ निर्मा पकुवाल लेख्नुहुन्छ, नमस्कार गुरुजी, मुसाको बच्चा देखे के हुन्छ? सपनाकै कुरा हो यो। र अर्को हाम्रो सपनाकै बारेमा बताएको भिडियोमा उहाँले यो लेख्नुहुन्छ। अब फेरि यहाँ पनि आयो कुरा, सपनासँग जोडेर हेर्ने हो भने सपनामा डराइयो भने, भाग्यो, डराइयो वा जुन जन्तु जुन चिज देखेर तपाईँ डराउनु भयो भने नराम्रो, तर सपनामा खुसी भइयो राम्रो। यो यति बुझ्नु एउटा ठाउँमा। अर्को ठाउँमा कति बुझ्नुपर्छ भने भगवान, भगवानका वाहन, भगवानले केही चिज दिएको वा भगवानलाई हामीले केही चिज चढाएको, नतमस्तक भएको, भगवानका वाहनहरू खुसी भएको विशिष्ट राम्रो। फेरि हुन चाहिँ भगवानकै वाहन हुन्, तर तिनले खेदाए भने कम राम्रो, कम खुसी। अब भगवान गणेश भगवानको वाहन अन्तर्गतमा पर्दछ मुसा। अब मुसा देखेरै त हामी डराउँदैनौँ, सामान्यतया हामी डराउँदैनौँ भनेपछि राम्रो अन्तर्गतमा पर्यो। फेरि सपनासँग नै जोडेर यो धेरैवटा कुरा बुझ्नुपर्ने हुन्छ। दिउँसो देखेको सपना कुनै फल छैन, दिवा सपना ए काम छैन भन्ने अर्थमा पनि हामी प्रयोग गर्छौँ नि। त्यसो भएका कारणले गर्दा सपना चाहिँ राति नै देख्नुपर्छ, उज्यालो हुने बेलामा देखेको सपना विशेष राम्रो हुन्छ। र फेरि कुरा बुझ्नुपर्छ, रोग लागेको बेलामा, गड्याङगुडुङ गरेको, डर लागेको बेलामा, पाहुना गएको बेलामा, तीर्थयात्राका बेलामा, यात्रा गरेका बेलामा देखेको सपना फल छैन, निष्फल हुन्छ, त्यसको कुनै अर्थ रहँदैन भनिन्छ है। तपाईँ अधिक समय जहाँ सुत्नुहुन्छ, जहाँ रहनुहुन्छ, त्यहाँ देखेको सपना, तपाईँको आफ्नो स्थान, आफ्नो वासस्थानमा देखेको सपना चाहिँ मूलतः काम दिने हुन्छ। अन्यत्र गएर देखेको सपना त्यो तपाईँको दिमागमा यात्राको धङधङेले वा बिरामी भएको बेलामा, बेडमा सुतेको बेलामा, अस्पतालमा सुतेको बेलामा देखेको सपना चाहिँ त्यहाँको अन्य कुराले प्रभाव बनाएका कारणले गर्दा ती सपनाहरूको कम फल, दुष्फल कम हुन्छन्, यो बुझ्नु पर्छ। हो, हुँदै हुँदैन भनेको होइन, पुरै कामै छैन भनेको होइन, तर त्यसमा धेरै डराउनु वा धेरै खुसी हुनु पर्दैन। बाहिर गएर देखेको सपनामा भन्ने कुरा हामीले यहाँनिर राख्यौँ। हामीलाई जिज्ञासाहरू सोध्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? हामी जिज्ञासाका समाधान दिने प्रयास गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले अनि अन्य साथीहरूले सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रा दुईवटा युट्युब च्यानलहरू रहेका छन्, तपाईँले हेर्दै आउनुभएको छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफल, मासिक राशिफल, कुण्डली विश्लेषण गरिएका कुराहरू राख्छौँ भने ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा तपाईँको जिज्ञासा धर्म, संस्कृति, परम्परा, ज्योतिष, वास्तु यावत विषयमा तपाईँले हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। हामी सटिक रूपमा उत्तर दिने प्रयास गर्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।